यो चाहिँ हाम्रो घरकै गाईको चाहिँ एकदमै घिउ। आज साउने संक्रान्ति, आज ढक्कनी पाक्दैछ है साथीहरू। चाहिँ पुरा गोबर ग्यासमा घिउ तताउँदै हुन्छ हामी मम्मी। त्यो घिउ चाहिँ के ढकनीमा पहिला भुट्नुपर्छ घिउ लाएर?
घिउ लाएर अनि चामल भुट्ने, अनि चामल भुटेपछि भरे दुधमा पकाउने।
ओके, यो एकदम अझ कति रातो हुन्छ कि के हुन्छ यो?
अब यो अझै सङ्लिन्छ, सङ्लो हुन्छ अनि रातो रातो हुन्छ अनि बन्द गर्नुपर्छ।
ओके साथीहरू, यहाँ चाहिँ एकदम घिउ तातिरहेको छ। अनि यहाँनिर चाहिँ यो दुध तातिरहेको छ, यो चाहिँ जमाउनको लागि। त्यसै गरी यो भाँडोमा चाहिँ ढकनी खानको लागि दुध रहेको छ, 5 लिटर दुध रहेको छ है साथीहरू। यो दुधको कसरी ढकनी बनाइन्छ भन्ने कुरा आज मम्मीको स्पेसल परिकार म तपाईँहरूलाई देखाउन गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त। यो चाहिँ हाम्रो भान्सा कोठा, माथि टिन छ होइन, तराईमा गर्मी गर्मी हुन्छ। ढकनी त म तपाईँहरूलाई पकाएको देखाउने नै छु। यो हाम्रो घरदेखि पछाडिपट्टिको चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ दृश्य, एकदम सबैले धान रोपिसक्नु भएको छ होइन। त्यो पर साथीहरूको घर छ, मेरो साथीहरूको त्यो पर देखिएको खेतको बिच छेउमा हाम्रो विमल दाईको घर हो है। अनि एकदम रमाइलो हुन्छ गाउँघरमा, चट्ट स्वच्छ हावा खान पाइन्छ। अब अस्तिसम्म आँप फलेको थियो साथीहरू, अब उही रलपल एउटा झुन्डिरहेको रहेछ, नत्र चाहिँ अब आँपको सिजन सकियो। सबैभन्दा मिठो बोर्ची यो थियो। यो चाहिँ दाजुभाइको गाडी, दाजु अलि सिम्पल सिम्पल चढ्छ, भाइ चाहिँ अलिकति भाइको स्ट्यान्डर्ड गाडी छ। कहिलेकाहीँ दाजुभाइ एक्सचेन्ज गरेर पनि कुदाउँछौँ। भाइको हुन त एउटै कम्पनी बजाजको, भाइको पल्सर एनएस, मेरो पल्सर 150। दुईटी बुहारीहरू माइत गइरहेछन् यतिखेर साउने पानी छल्न। हामी चाहिँ साउन्न, यी घरमा बा आमा मिलेर चाहिँ ढकनी खाने तयारीमा छौँ आज। र ढकनी कसरी बन्छ भन्ने कुरा पनि तपाईँहरूलाई म देखाउँछु है त आज। तपाईँलाई चाहिँ ढकनी पकाउनु कसले सिकाएको मम्मी?
मलाई बुवाले सिकाउनु भएको, मेरो माइतको बुवाले।
के छेउमा बसेर सिक्नुभयो कि यसरी पकाउन सिकाउनु?
देखेर, बुवाले पकाएको देखेर।
अब हाम्रो घरमा माछा मासु कोही पनि खाइँदैनौँ, एकदम साधु सन्त परियो। हुन त साधु सन्त माछा मासु नखाएर मात्रै साधु सन्त होइन होइन, व्यवहारले पनि साधु सन्त हुनुपर्छ। ओके, दुध उम्लिँदैछ साथीहरू। यो चाहिँ रात्रिकालीन दृश्य, घाम अस्ताउन लागेको छ। यस्तो दृश्य कस्तो मनमोहक हुन्छ है साथीहरू, यो घाम अस्ताउन लागेको दृश्यहरू, चट्ट आकाशमा घाम लुकिरहेको दृश्य, लुकामारी खेलेको जस्तो लाग्छ। बिहान उदाउँदा र अस्ताउँदाको सूर्यको आनन्द हेर्न बेग्लै मजा हुन्छ। कुन चामल अरे यो?
कालो बासमती हो।
ओके गाइज, अब चाहिँ यो ढकनीमा हाल्ने चामल, यो कालो बासमती रेडी हुँदैछ। यसलाई यसमा केही छ भुसुस छ भने यसमा पियाँ सिया केही परेको छैन भने यसरी हेर्नुपर्छ। यसो पट्यास पार्न चाहिँ धेरै कमलाई मात्रै आउँछ, मलाई पनि कहिलेकाहीँ झुक्कल पुक्कल मात्रै आउँछ, नत्र आउँदैन। त्यस पछाडि यस ढकनीमा हाल्ने दुध तात्दैछ यसमा साथीहरू। यतापट्टि चामल रेडी छ र त्यसलाई चाहिँ यो ठुलो कराईमा भुटिन्छ। ओके साथीहरू, अघि तताएको घिउलाई यसरी हामीले कराईमा हालिन्छ। हेर्नु होला, तपाईँहरू पनि घरमा बनाएर खान सक्नुहुन्छ यसरी। यति घिउले पुग्छ।
थोरै छ, आज हामी थोरै छौँ।
बुहारीहरू साउने पानी छल्न माइत गएका छन्, उनीहरू साउनका सङ्क्रान्ति आज माइतै मनाउँदैछन्, हामी चाहिँ घरैमा मनाइँदैछ। के हो यो?
मेथी।
र यसमा थोरै तपाईँहरूलाई आवश्यकता अनुसार कतिको मेथीको स्वाद मनपर्छ, स्वास्थ्यको लागि त राम्रै चिज हो, मेथी तपाईँहरूले भुट्न सक्नुहुनेछ। त्यस पछाडि यहाँ चामल रेडी हुँदैछ। यस चामललाई तपाईँहरूले सहज पर्ने गरी हाल्नु होला, भएन भने तातो तेल हुन्छ, तातो तेलले हातमा लाग्यो भने पोल्ने सम्भावना हुन्छ। यसरी माथि नैबाट यस चामललाई यस अघिको घिउमाथि चामल राख। अब
यो कालो बासमती चामल हो।
यो कालो बासमती चामललाई चाहिँ यसरी राखेर सबै हालिसक्नुभयो। अब यसलाई भुट्नुपर्छ होइन। अब मस्त यसलाई भुट्ने हो साथीहरू। अघिको भन्दा अलि थोरै थोरै रातो रातो हुँदैछ साथीहरू। घिउमा चामल भुट्नु पर्यो पहिलो नम्बरमा। त्यस पछाडिबाट यसमा हाल्नलाई यहाँ दुध तात्दैछ, रेडी हुँदैछ। अब तात्नलाई एकदमै तयारी अवस्थामा छ, तात्ने एकदम उम्रिने बेला हुन लागेको छ। आज चाहिँ हाम्रो मम्मीको रेसिपी साउने संक्रान्ति। ओके, हाम्रो गोमा आन्टीले के ल्याउनु आन्टी? यो
त्यो फेसबुक त्यो टिकटक चाहिँ बनाएर
टिकटक होइन हो, युट्युबको लागि हालेको भिडियो। हाम्रो आन्टीको डान्स पनि खतरा छ होइन साथीहरू।
सङ्क्रान्ति के भन्छ एउटाले त्यस्तै नभए चामलको अलिक भएको
यो कुन धानको चामलको रोटी?
एक ट्रक पकाएको थियो।
त्यो एक ट्वाक रन्जित।
कुन कुन धान अरे आन्टी यो? रन्जित भन्ने धानको चाहिँ रोटी पकाउनु भएको छ हाम्रो अन्तरी काकीले। आज रोटी आएको छैन, आज सङ्क्रान्तिको दिन। के छ भाइ?
मेरो थोरै लोन छ।
थोरै लोन छ।
यो बैगुन चाहिँ कहाँ फलेको?
अनि स्कुल कहिलेदेखि लाग्ने हो?
यो दिदीको ठाउँमा फलेको।
स्कुल टक्क अब लागेपछि लाग्छ कि गएर राजनीति गर्नुपर्छ।
क्याम्पस होला तेरो त अब।
तेरो
मल्टिपल।
पढ्छु होइन
यो हाम्रो भाइ चाहिँ त्यत्तिकै योपालि एसएलसी नदिकन के कति कुन कुन पर्सेन्ट आएर रिजल्ट आएको छैन?
आएको छैन रिजल्ट।
राजनीति
राजनीति गर्ने नि।
केटीको गर्छ।
केटी नीति गर्ने हो केटा
अब त केटी राजनीतितिर होला नि भाइ, होइन?
होइन, अब एकदम पदतिर लाग्ने हो क्या, प्रधानमन्त्री राष्ट्रपति के के भन्छ
हाम्रो भाइलाई चाहिँ पुरै अब योपालि एसएलसीमा एक्जाम दिनु नपाएर एकदम विरक्तिएको छ अनि राजनीतितिर लाग्छु भन्दैछ।
त्यहाँ युट्युबमा।
राजनीति पनि राम्रो त होला हो त, राजनीति पनि राम्रो त होला हो त।
हाम्रो गजुरेल खानदानको सबैभन्दा अग्लो मान्छे यो चाहिँ
5-10।
5'10, हामी चाहिँ 5'7 मात्रै छौँ। 3 इन्चले जितो। यहाँ बुवा पुरा रोटी खाँदै हुनुहुन्छ साउने सङ्क्रान्तिमा, काकीले ल्याइदिएको। यतिखेर चाहिँ ठ्याक्कै हाम्रो घडीमा बेलुकाको 7 बजेको छ साथीहरू। यतापट्टि ढकनीको लागि रातो रातो भएर तपाईँको चामल भुटिरहनु भएको छ मम्मीले। बस्न भाइ,
अब सब्जी बसाएको छु।
दुध हाल्ने बेला भएन यसमा?
छैन अब एकछिन हाल्ने।
कतिहरू भुट्नुपर्छ लगभग घिउमा यसलाई?
रातो।
यो यस्तो हुनु नै यसलाई अब यो रातो भएपछि 5-7 मिनट
चिनी हाल्नुपर्छ पर्दैन?
पर्छ।
एउटा काठ।
यसमा फेरि मिक्स मसलाहरू, काजु किसमिस बदामहरू पनि लाइन्छ, नरिवल स्वाद।
साथी मेहनत चाहिँ साह्रै छ है, मेहनत साह्रै छ। मिठो खानलाई मेहनत पनि गर्नुपर्छ।
मेहनतको फल मिठो हुन्छ, तर मेहनत गरेपछि त पसिना आउँछ, पसिना त अमिलो हुन्छ त।
के हुन्छ अरे भाइ?
मेहनतको फल मिठो हुन्छ भन्छन् कि, तर नि मेहनत गरेपछि पसिना आउँछ, पसिना अमिलो अमिलो हुन्छ क्या।
ए एउटा भाइ अघि अन्त कक्रो हान्दैन नि त,
बिर्सेँ हौ।
एउटा हान्दैन त।
ओए अघि कैसी बातें कर रहा है तू, चीर डालूंगा मैं, फाड़ डालूंगा, ओए कुत्ते मैं तेरा खून पी जाऊंगा।
तँलाई कसो क्यारिकेचर गर्न आउँछ?
अहिले त आउँदैन,
केपी ओलीको आउँछ होला नि त अस्ति।
बिर्सेँ त।
अनि अर्को नेताको कुनको आउँछ?
अहिले आउँदैन हौ, पहिला पहिला गर्थेँ।
अहिले गरिहेर नि त, उयो पाँडेको गर्न,
आउँदैन हौ, अहिले आउँथेन म गर्थेँ कसम।
पाँडेको आउँछ क्या तँलाई? अस्ति कहिले त बोल्दै गरेर सुन्दै थियो पाँडे,
अस्ति अस्ति गर्थेँ, स्वर घोप्दो भएको छ क्या अलिकति, त्यही भएर।
अनि सोध धोत्रो हुँदा त अनि पाँडेको निस्किन्छ त।
मेरी बहिनी होइन, टिक टिक नातिनी जैन्ते
जयन्ते अब तेरो बिहे गरिदिनु पर्छ नि होइन?
मारी चन्द्रमुखी मेरी प्यारी नानी कठै बरी लोइ लोइ मारी भयो।
तिमीलाई त मुटुमै राख्छु। ओके, अब भुट्ने क्रम लगभग लगभग नेर नेर आइसकेको छ साथीहरू।
मलाई फेमस नबनाउनु क्या, मलाई अटोग्राफ दिन आउँदैन। टेक्नोलोजी।
अनि त चाहिँ उयो खेल्दै खेल्दैन आजभोलि फ्री फायर
ए एकदम रातभरि
रातभरि? अनि सुत्नु पर्दैन।
बिहान 10 बजीतिर म
हाम्रो चाहिँ गजुरेल खानदानको अग्लो पनि र राष्ट्रिय अल्छी सङ्घको अध्यक्ष पनि हो यो।
एकदम त्यो चाहिँ भित्रैबाट क्या,
चिया भयो भने एक बाल्टी पनि खाइसक्छ यसले।
अलिक ग्यास्ट्रिक छ क्या, खाँदिनँ।
ज्ञानेन्द्र कहाँ छ?
घरतिरै छ नि,
हो। अनि तेरा भाउजूहरू कहाँ छन् आज?
खोइ देखाएको छुइनँ।
ओके साथीहरू, अघि चामल अर्कै थियो, अहिले कलर अर्कै चेन्ज भएको छ। अब चाहिँ यसमाथिबाट हामी दुध हाल्ने तयारी अवस्थामा छौँ। कति दुध हाल्ने बेला भयो मम्मी?
अब चाहिँ भयो होला।
भयो।
त्यो चाहिँ हाम्रो बुवाले पनि खतरा बनाउनुहुन्छ, दुईजना एक्सपर्ट हुनुहुन्छ, मलाई चाहिँ आउँदैन। तपाईँहरू चाहिँ यो भिडियो हेरेर बनाउन सिक्नु होला है त।
अब ग्यास अफ भइसकेको छ, अब यहाँ डढ्छ एकछिनलाई।
अफ गरेर
पसिनै छुट्ने गरी गर्मी हुन्छ साथीहरू। अब यसमा दुध खनाउने
कसको मेरोमा कसको खाना, कसको खाना आयो मेसेन्जरमा?
भाइकोमा होला। अलि माथिबाटै खुवाउनुपर्छ, नत्र भने फेरि यो दुध पनि तातो हुन्छ, त्यो पनि तातो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हेर्नु है साथीहरू।
गाई बस्तुको लागि केही दिएको छ कि छैन?
छैन।
ओके,
त्यसलाई भाइ अलिअलि घाँस हाल्दै एक एक डेढ डेढ मुठा।
दुई बटुका,
त्यता पहेँला भएका पनि छन्, पहेँला हरियो मिसाएर त्यो हिजो ल्याएको पुग्दैन, यहाँ तातो हुन्छ धेरै उम्लिन्छ भनेर यो गरेको।
तीन बटुका, यतिले पुग्छ।
अब
चुरा लगाएको
के भयो?
एक चुरा लगाएको देख्दा
आमामामा।
कसको?
ओके गाइजहरू, मम्मी चाहिँ पुरा ढक्कनी पकाइरहनु भएको छ साथीहरू। बुहारीहरू नभएको बेलामा मिठो मिठो पकाएर खाँदैछौँ हामी चाहिँ। दुईजना अर्चना र मनिषा माइत गएको बेलामा मस्त ढकनी हामी एकदमसँगले चाहिँ गाइजहरू तपाईँहरूलाई पनि खान सक्नुहुनेछ, आउनु होला।
यो दुध पाकेको
यसरी ढकनी दुध लगाएर घिउमा भुटेर चाहिँ।
आज त मोबाइलमै गनायो होला नि त।
उम्लेको
आहा, मोबाइलमै बास्ना आएन भन।
उम्लिसकेको यताको चाहिँ
छैन उम्लेको, यताको उम्लेको।
त चाहिँ केमा काम गर्छस् सर भाइ? यहाँ भन्दै सबैले सोधिरहनु भएको छ।
को
आज त मोबाइलमै गनायो होला बास्ना।
त
कमल गाउँपालिका।
केमा?
कमल कमल
कमल गाउँपालिका के कति नम्बर वार्डमा काम गर्छस्?
नमस्ते।
के पोस्टमा हो?
उता घिउ पनि
लो लो
जेसुकै होस्।
देखाइदिनु न, घिउ पनि यता यता घिउ घिउ।
यो लो
आमै, मलाई पनि पठाइदिनु न ढकनी।
लो लो दुध लो,
उता जाँदा त्यो भरे खिर त
यो घरको दुध देखाइदिनु कति छ।
यो घरको दुध लो यो।
खै यो बिहान बेलुकाको दुध हो घरको।
अब अर्को यता यहाँ
कान्छी बुहारीलाई बुवाले यहाँ भिडियो कलमा देखाउनु।
तिमीहरू बस्दै गर न, हामी यसरी खान्छौँ।
मलाई पनि राखिदिनु, मलाई पनि पठाइदिनु।
ल तिमीहरू खाउला न।
कहाँ ल्याएको रोटी हो?
सन्जुहरूकोबाट
लो
मकै खाँदै हुनुहुन्छ कि क्या हो बुवा?
रोटी।
रोटी पकाइरहेको थियो।
ओके, यो चाहिँ हाम्रो कान्छी बुहारी
कसलाई देखाउनु भएको भिडियो?
युट्युबमा भिडियो बनाएको नि कान्छी।
हामी नभएको बेला ढकनी पकाएर खानुहुन्छ।
अनि तिमीहरू भएको बेलामा यहाँ अब तिमीहरूमा साउने पानी मनाउन गएका माइतमा दह्रो दह्रो खाँदै होला हौ।
सङ्क्रान्ति जाइ, सङ्क्रान्ति नै अब।
आमामामा, खोइ कान्छोको नाम चाहिँ लेख्नु पर्दैन, त्यत्तिकै गरेर हुन्छ।
छ त नि यहाँ एन।
खोइ उल्टो उल्टो त्यता होइन यता चाहिँ हो।
हेर
देखेन।
एन भएको त जो पनि हुन्छ नि।
खै हेरौँ।
एन देख्यो।
यो चाहिँ हाम्रो मम्मीको फोन।
यी मम्मीलाई मैले किनिदिएको चुरा।
खै अँ
अब
ए हेर त, आज हेर त सङ्क्रान्तिमा ढकनी।
यहाँ अर्को दुध, अब यता ढकने पाकेको यो, अनि यो घरको दुध, अनि यो घिउ।
घिउ। यहाँ बुहारीहरूलाई पुरा मम्मीले चाहिँ एकदम किटकिट बनाइरहनु भएको छ।
अनि आज त मोबाइलमै बास्ना आयो होला नि, हर सर आहा मिठो भनेर।
आयो नि, टाउको दुखे झन् दुख्छ नि अब ढकनी देखि त।
त्यही त, अब भोलि पनि खान्छ मजा राखेर।
मलाई पठाइदिनु है दादा आउँदाखेरि, म डाँडामा लिन आउँछु। म त डाँडामा बसिरहेको छु, कति बजे आउनु भन्नु।
अब
हुँदैन हुँदैन, माइत गएकाले माइतै पकाएर खाने हो।
मलाई के किनिदिएको छ भन्नु, मलाई के छ?
एक्लै खाने भन्दै हुन्छ है क्या हो?
अँ,
को नि त
मम्मीलाई चाहिँ किनिदिन्छ, मलाई चाहिँ के छ भने
कस्तो अड्केर आयो।
अनि मम्मीलाई चाहिँ के किनिदिएको अरे?
चुरा।
अनि मलाई चाहिँ नि त
तपाईँ कहाँ लाउनुहुन्छ त नि चुरा?
अनि चुरा त लाउँदिनँ त, अरू त लाउँछु नि त।
ओके साथीहरू, यसमा मम्मीले भर्खरै चिनी पनि हाल्नु भएको छ। चिनी हालेर फेरि एकचोटि चलाइसके पछाडिबाट
साउनमा चाहिँ छोराले भात खानु पर्दैन?
भन्छ अनि मिठो मिठो ढकनी पकाएर खाँदै हुनुहुन्छ।
त्यो त छँदैछ नि, त्योदेखि बाहेकको
तपाईँहरूलाई देखाउनको लागि त मसला लगाइसकेको भन्नु पऱ्यो नि।
के छ केन्डो? लु भयो, लु भयो।
काजु किसमिसहरू चाहिँ लगाइसकेको भन्नु पऱ्यो नि।
आज काजु किसमिस ल्याउन बिर्सिसकेछ साथीहरू, काजु किसमिस छैन। अब यसमा मरिच ल्वाङ सुकमेलको चाहिँ यो एउटा मरिच ल्वाङ सुकमेललाई पिसेर राखेको चाहिँ यो ठ्याक्क लगाउने हो। यसले टेस्टमा अझ बढी प्रभाव पार्छ। अब कति बेला पाक्छ यो?
अब यो दुध सुक्नु पऱ्यो।
र यो दुध सुकिसके पछाडि चाहिँ ढक्कनी is ready साथीहरू।
के गर्दै हुनुहुन्छ?
म यहाँ एउटा यो भाँडामा दुध तताउँदैछु।
खाना खाएर
जेठी बुहारीसँग कुराकानी,
के खाने मम्मी आज? ढकनी।
अनि यहाँ दुध छ,
यता घिउ छ।
अनि यहाँ घिउ छ।
बुहारीहरू आज माइत गएको बेलामा
ए ए
कति धेरै ठाउँमा छ त हौ दुध पनि।
हुन्छ नि त। अनि
तिमीहरू कुन दिन जान्छौ अनि त्यहाँबाट यसरी धेरै धेरै ठाउँमा बनाएर खाम्ला भनेर बसेको नि त हामी पनि।
हजुर।
तिमीहरू कहिले जान्छौ अनि यसरी धेरै धेरैचोटि बनाएर खाम्ला भनेर बसे हामी पर्खेर बसेको थियौँ त्यही भएर।
थाहा छ त अनि हामी हिँडेपछि खानु हुन्छ। हामी हुँदा त खाने कुरै गर्नु भएन, मलाई थाहा छ त अनि।
सङ्क्रान्ति जताततै हो,
त्यही त होइन मम्मी।
अनि झन् माइत मिठो को।
बुवा कहाँ जानुभयो अनि? कति ढिलो भएछ त भन्दा नि 7:30 भएछ।
अनि दुध लिन जाने मान्छे थिएन, बुवा र म नै गएका, अघि गएर लिएर आयौँ।
तलैबाट ल्याउनु भिन्डीबाट?
अँ,
ए कति लिटर ल्याउनु भयो?
ल्यायौँ नि। अब दुधै दुध छन् जताततै, यहाँ छ, यहाँ यत्रो पाक्दैछ।
अलिकति घरको दुध अनि पर घिम्रेको दुध।
अनि त अनि घरको पनि बिहानको सहितको होला घरको अनि। अनि के सब्जी पकाउनु भयो ढकनीमा?
ढकनेमा भिन्डी र आलु।
ए
अनि तिमीहरूले चाहिँ के खायौ नि त?
पाक्दैछ जस्तो छ।
अनि
आज त केही खाएनौँ, खाने खायौँ।
हिजो खायो होला नि त सब्जी।
हिजो थियो अनि आन्टी पनि आउनुभएको छ कि, साइनी आन्टी पनि हुनुहुन्थ्यो। अनि आज त बिहानै जानुभयो आन्टी पनि, अनि हिजै ल्यायौँ खायौँ।
अब हामी पनि खान्छौँ एकछिन।
अब मम्मीले नि भन्दै हुन्थ्यो दुध डल्ला, मैले भन्दै थिएँ मम्मीलाई, अनि खानुपर्छ भनेको त ल भन्दै हुन्थ्यो अनि।
ल, खाऊ बनाऊ।
हुन्छ।
Bye bye.
अनि चुरा लाउनु भयो कि छैन?
चुरा त कसले, बुहारीहरू छैनन्, अब कसले ल्याइदिन्छ र अनि?
लाउनु भएको छैन, म आउँदा ल्याइदिन्छु, नकिन्नु है भनेर।
ल,
अब बुहारी हेर्नु नि, अब भदौ लागेपछि आउँछ कि साउनमा आउँछ होइन। अनि अस्ति कहाँ जानुभएको थियो मम्मी?
कहिले
अस्ति कहिले कसलाई भेटिराख्नु भएको थियो त? युट्युबमा भिडियो देखिरहेको थिएँ कि कहिलेको भिडियो हाल्नु भएको?
बाबे हो ती काफ्ले बाबे के अरे, काफ्लेको ओझा बाबे हुनु ती
त्यो जनै पोहोरको जनै पूर्णिमा।
पोहोरको जनै पूर्णिमाको भिडियो हो त्यो।
ए म त अहिलेको पो नयाँ नौलो होला भन्छु, यसै हेर्छु मम्मीको फेरि त्यो कुर्ता त आजकल लाउनुहुन्न थियो भन्दै थिएँ क्या, अनि त्यही भएर चाहिँ।
ओके छ त।
अनि कान्छा बाबु खोइ?
कान्छा बाबु
बाबु
उसलाई कोठो प्यारो छ, कोठैतिर होला नि।
ए बुवा
बुवा ए उता पछाडि जानुभयो।
ए, अहिले यतै हुनुहुन्थ्यो?
अघि चाहिँ भर्खर यता यता कता पहाडीपट्टि हुनुहुन्थ्यो अनि।
ए।
ल ल राम्ररी बस्नु, अहिले भरे फोन गर्छु।
बुवालाई मम्मीलाई दिनु। अस्ति कान्छा बाबुले ल्याउनु भएको थियो नि हाफ प्यान्ट मम्मी, बुवाले त्यस्तो लाउनुहुन्छ?
अब ठिक्क हुन्छन् कि हुँदैनन् नि अब
ठुलो साइजको त छनु चाहिँ थियो कि अनि।
के गर्नुहुन्छ, पर्दैन ल्याउनु भरे भयो, लगाइदिनु भएन भने केही न केही।
बुहारीले ल्याएर लगाइदिनुहुन्छ होला नि अनि। बुहारीले ल्याइदिएको बा लगाइदिनुहुन्छ कि?
नि अनि।
अब को बुहारीले ल्याइदिए लगाइदिनु लाउनु भयो भनेको नि।
हुन्छ कि जस्तो लागेको थियो, अलिकति ठुलो साइज रहेछ कि। अनि मम्मीलाई ल्याइदिएको थिएँ, तपाईँलाई पनि ठुलो साइजको भनेर किनिदिन चाहिँ किनिदिएको छु, हुन्छ कि हुँदैन अब?
32 के चाहिँ पेन्टी।
ओके, अब भने चाहिँ अब केही क्षणमा यो दुध सुक्छ यसैमा, अनि त्यस पछाडिबाट चाहिँ तपाईँहरूले ढकनी तयार भएको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई घरमै बसी बसी मैले यो थोरै हल्का रमाइलो गर्दा गर्दै तपाईँहरूलाई मैले यो थोरै पकाउने आइडियाहरू दिइरहेको छु। आज मम्मी हुनुहुन्छ कुक मास्टर। ओके साथीहरू, यसलाई यसरी छोपिसके पछाडि अबको हाम्रो 26औं मिनटमा एकदम पाकेर हेर्नुहोस्, एकदमै खाउँ खाउँ लाग्ने गरी पाकेको छ। यसलाई चट्टसँगले सब्जीमा राखेर खाइयो भने एकदम मिठो हुन्छ र तपाईँहरू पनि यसरी नै आफ्नो घरमा पकाएर खानु। तपाईँ के भन्नुहुन्छ यहाँ हाम्रो हेर्ने साथीहरूलाई?
यसरी ढकने बनाइसकेपछि यसरी गिलो गिलै राम्रो हुन्छ। आफ्नो स्वाद अनुसारको हो, मान्छेले अब कसैले अलिक साह्रो पनि बनाउँछन्, तर अब हामी चाहिँ गिलै बनाउँछौँ। यसमा हामीले एक माना चामल राखेका छौँ, त्यसमा 5 लिटर दुध राखेर बनाएको हो। अनि हाम्रो अलिक गिलै पनि छ र हाम्रो कालो बासमती भन्छ धानलाई, त्यो धानको चामल हो, त्यो एकदम नरम हुन्छ अनि त्यसकै बनाएको हो। अब हामीहरू शाकाहारी परिवार भएको कारणले गर्दा हाम्रोमा यस्तै अब रोटी, सेलरोटी, खिर, ढकने यिनै परिकारहरू बनाएर खाइन्छ। पुरीहरू त्यस्तै खानेकुराहरू बनाएर खाने गरेको छ। आज सङ्क्रान्ति भएकोले गर्दा हामीले पनि यो ढकनेको बनाएका हौँ।
ओके साथीहरू, यति बेलासम्म तपाईँले हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो च्यानल रहेको छ कुमार मनिषा गजुरेल रहेको छ। तपाईँहरू please like, share and subscribe गरिदिनु होला। साथसाथै बेल आइकनमा गएर घन्टी पनि बजाइदिनु होला। हाम्रो यति बेलासम्म च्यानल हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद र special thank you so much हाम्रो मम्मीलाई पनि, जसले तपाईँहरूलाई चाहिँ ढकनी कसरी पकाइन्छ भन्ने कुराहरू आज पकाएर देखाउनु भएको छ। र आजको हाम्रो भाग यति नै भन्दै म कुमार बाबु गजुरेल पनि बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।